बझाङको पाते देवल केन्द्रबिन्दु बनाएर 5.4 रेक्टर स्केलको भूकम्प मच्चायो निकै ठुलो विटण्ड। भूकम्पका कारण बझाङमा 100 घरमा क्षति। सागर ढकाललाई लौरो अभियानद्वारा प्रधानमन्त्रीको उम्मेद्वारमा प्रस्ताव। सागर ढकाल भन्छन्, म विश्वकै कान्छो प्रधानमन्त्री हुने सम्भावना छ। निर्वाचन आयोगले गर्यो एकै दिन 9 जनालाई कारबाही, को को परे त यसबारे सम्पूर्ण जानकारी। मतदानको दिन अत्यावश्यक सवारी साधनले पास लिनु नपर्ने। निर्वाचनमा 2,46,000 कर्मचारी खटाइँदै सत्तारूढ दल गठबन्धनले बागी उम्मेदवारी निष्क्रिय पार्न अधिकतम प्रयास गर्ने। आचार संहिता उल्लङ्घन गरेको भन्दै पुकार बमलाई 5,000 जरिवाना। माधव कुमार नेपालको बारे प्रहरीलाई पत्रचार। माधव कुमार नेपाल पक्राउ पर्दैछन्, त्यसबारे सम्पूर्ण जानकारी। मङ्सिर 4 गते अघि नै नेकपा एमालेमा फर्किन नेकपा यसका कार्यकर्तालाई केपी शर्मा ओलीको विशेष अफर। निर्वाचनपछि गगन कुमार थापा प्रधानमन्त्री बन्ने अर्थविद डाक्टर स्वर्णिम वाग्लेको दावी। मनाङमा काङ्ग्रेसका उम्मेद्वारमाथि आक्रमण, 3 जना घाइते। केपी शर्मा ओलीले आज कर्णालीका 3 जिल्लामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै एलओडी नाइट क्लबमा केपी शर्मा ओलीले गरे सार्वजनिक र्याप गीत। मङ्सिर 4 गतेपछि आफ्नो सरकार बन्नेमा केपी शर्मा ओली ढुक्क। प्रतिगमनको विरुद्ध गठबन्धन बनेको हो, खतरा रहेसम्म कायम रहने पुष्पकमल दाहाल प्रचण्डको भनाई। र निष्क्रिय भीम रावलमाथि नेकपा एमाले र सत्तारूढ दल गठबन्धनको नजर। टी20 विश्वकप क्रिकेटको उपाधिका लागि आज इङ्ल्यान्ड र पाकिस्तान भिड्दै, कसले मार्ला त बाजी। निर्वाचनको सुरक्षाको लागि नेपाली सेना भए परिचालन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदलाई खेलाउन ठानेको प्रधानमन्त्री शेरबहादुर देउवाको यस्तो गम्भीर आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, फेरि नेपालमा भूकम्पले विटण्ड मचाएको छ। यसैबीच बझाङको पातले देवल केन्द्रबिन्दु भएर 5.4 रेक्टर स्केलको भूकम्प गएको छ। शनिबार बेलुकी 8:12 भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। भूकम्प मापन केन्द्रका अनुसार भूकम्पको धक्का सुदूरपश्चिमका बैतडी, दार्चुला, डडेलधुरा, आसाम, कञ्चनपुर, कैलाली लगायतका जिल्लामा महसुस गरिएको छ। पछिल्ला दिनमा सुदूरपश्चिमका विभिन्न जिल्लामा लगातार भूकम्प गइरहेको छ। यसअघि कार्तिक 22 गते राति 9:07 5.7 रेक्टर स्केलको, 9:56 4.1 रेक्टर स्केलको, कार्तिक 23 गते बिहान 2:12 खप्टर राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु भएर 6.6 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पमा परेर छजनाले ज्यान गुमाउनु परेको थियो भने कैयौँ घाइते भएका थिए। दर्शकबिन, भूकम्पका कारण बझाङमा 100 घरमा क्षति भएको छ। शनिबार राति गएको भूकम्पका कारण बझाङमा एउटा घर क्षति भएको छ भने भूकम्पको धक्काले अन्य 100 घरभन्दा धेरै घरहरूमा पूर्ण रूपमा क्षति भएको खबर प्राप्त भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार शनिबार राति 8:12 भूकम्प जाँदा बझाङको खप्टर छन्ना गाउँपालिका 6 पातल देवल आसपास केन्द्रबिन्दु बनाएर 5.4 रेक्टर स्केलको भूकम्प गएको थियो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सागर ढकाललाई लौरो अभियानले प्रधानमन्त्रीको उम्मेद्वारको प्रस्ताव गरेको छ। हाम्रो नेपाली पार्टी तथा लौरो अभियानले प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकाललाई आगामी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारेको छ। पार्टीका अध्यक्ष अनन्त राज घिमिरेले जारी गरेको विज्ञप्तिमा आगामी मङ्सिर 4 पछि हुने सांसदमा पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा सागर ढकाललाई प्रस्ताव गर्ने निर्णय भएको उल्लेख गरेको छ। विज्ञप्तिमा स्वतन्त्र उम्मेदवारी दिएका ढकाललाई विजयी गराउन सम्पूर्ण डडेलधुरावासी मतदाता सामु पनि अपिल गरिएको छ। लौरो अभियानमा संलग्न भई इन्जिनियर, डाक्टर तथा अभियन्ता प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वार भएको पनि जनाइएको छ। सागर पनि इन्जिनियर हुन् भने दर्शक महानुभावहरू, अन्ततः सागर ढकाललाई प्रधानमन्त्रीको अफर आएको छ। यता फेरि सागर ढकालले आफै म विश्वकै सबैभन्दा कान्छो प्रधानमन्त्री हुने सम्भावना प्रबल रहेको बताएका छन्। डडेलधुराबाट प्रतिनिधि सभाको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेका सागर ढकालले शनिबार साँझ फेसबुकमा एउटा स्ट्याटस लेख्दै आफू विश्वकै कान्छो प्रधानमन्त्री हुने सम्भावना प्रबल भएको बताएका छन्। हाम्रो नेपाल पार्टीले आफूलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको समाचार सामग्रीको लेख सेयर गर्दै ढकालले भनेका छन्, हाम्रो नेपाल पार्टीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्भावना हुँदै नभएको होइन, जनता साँच्चै जागेर पुराना पार्टी त्याग गरे भने म विश्वकै कान्छो प्रधानमन्त्री हुने सम्भावना प्रबल रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, शनिबार साँझ नै हाम्रो नेपाली पार्टी लौरो अभियानले डडेलधुराबाट प्रतिनिधि सभाका उम्मेद्वार सागर ढकाललाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारेको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै हाम्रो नेपाली पार्टीले मङ्सिर 4 गतेको निर्वाचनपछि बन्ने सांसदमा ढकाललाई प्रधानमन्त्रीको उम्मेद्वारीको रूपमा उभ्याउने प्रस्ताव समेत गरेको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचन आयोगले यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावको दिन अत्यावश्यक सवारी साधनका लागि पास आवश्यक नहुने स्पष्ट पारेको छ। शनिबार विज्ञप्ति सार्वजनिक गर्दै निर्वाचन आयोगले अत्यावश्यक सवारी साधनका लागि पास आवश्यक नहुने निर्णय सार्वजनिक गरेको हो। निर्वाचन आयोगले सवारी आवागमनलाई सहज बनाउन यस्तो निर्णय गरेको विज्ञप्ति मार्फत जानकारी गराएको छ। अनुमति दिएका सवारी साधनले मतदाता ओसार पासार गर्न पाउने निर्वाचन आयोगले स्पष्टै पारेको छ। बिरामी बोकेको एम्बुलेन्स, शव वाहन, दमकल, खानेपानीको ट्याङ्कर, फोहोर मैला ओसार पसार गर्ने सवारी साधन, दुध बोक्ने सवारी साधन, सूचना तथा प्रसारण विभाग वा प्रदेश सञ्चार रजिस्ट्रारको कार्यालय वा प्रदेश सरकार माताहतको सञ्चार प्राविधिक कारण वा अन्य त्यस्तै प्रकृतिको नियामक निकायबाट जारी गरिएको प्रेस पास वा प्रचलित कानुन बमोजिम दर्ता र प्रेस काउन्सिल नेपालमा सूचीकृत भई सञ्चालनमा रहेका सम्बन्धित सञ्चार गृहबाट जारी परिचय पत्रवाहक सञ्चारकर्मीले प्रयोग गर्ने सवारी साधन, दूरसञ्चार तथा केबल सेवाका लागि प्रयोग हुने सवारी साधन, अस्पतालका कार्यरत कर्मचारी, स्वास्थ्यकर्मी तथा कर्मचारीको आवागमनका लागि प्रयोग हुने सवारी साधन, निर्वाचन आयोगबाट जारी परिचय पत्र वाहक, पर्यवेक्षक, अवलोकनकर्ता, अनुगमनको कर्ता, प्रयोगकर्ता सवारी साधन, तरकारी, फलफुल वा विद्युत सेवाका लागि हुने प्रयोग सवारी साधन, कूटनीतिक नियोग, युएनए एजेन्सी र द्विपक्षीय तथा बहुपक्षीय विकास साझेदारी संस्थाहरूबाट कार्यरत पदाधिकारी एवं कर्मचारीले प्रयोग गर्ने निलो नम्बर प्लेट भएको सवारी साधन, विदेशी पर्यटक मात्र बोकेको हरियो नम्बर प्लेट भएको सवारी साधन, सुरक्षाकर्मीले प्रयोग गर्ने सुरक्षा निकायको सवारी साधन, आफू खटिएको मतदान केन्द्रसम्म जान र मतदान केन्द्रबाट फर्किनको लागि मतदान कार्यमा खटिने कर्मचारी तथा स्वयंसेवकले प्रयोग गर्ने सवारी साधन प्रयोग गर्न पाउने निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आचार संहिता उल्लङ्घन गरेको भन्दै पुकार बम सहित 5 जनालाई 5000 जरिवाना र माधव कुमार नेपाल बारे प्रहरीलाई पत्रचार गरिएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2079 को उल्लङ्घनबारे प्राप्त उजुरीका सम्बन्धमा स्पष्टीकरण सोधी आवश्यक जाँचबुझको क्रम जारी राखेको जनाएको छ। निर्वाचन आयोगका अनुसार कार्तिक 25 गतेसम्म प्राप्त स्पष्टीकरण सन्तोषजनक नभएकाले विभिन्न उम्मेद्वार, जनप्रतिनिधि र कर्मचारीलाई लक्षित कानुन बमोजिम जरिवाना सहित कारवाही गरेको बताएको छ। दर्शकबिन, यस्तैबीच आचार संहिता उल्लङ्घनको सम्बन्धमा अनुसन्धान गर्न सम्बन्धित जिल्ला प्रहरी कार्यालयलाई चिठी लेखी पठाइएको छ भने आचार संहिता विपरीत भएका कार्यहरू रद्द गर्न विभिन्न प्रदेश सरकार र स्थानीय तहलाई आवश्यक निर्देशन दिएको समेत निर्वाचन आयोगले बताएको छ। दर्शकबिन, माधव कुमार नेपालबारे प्रहरीलाई पत्रचार गरेपछि माधव कुमार नेपालको होस हवास उडेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनले बागी उम्मेद्वारले निष्क्रिय पार्न अधिकतम प्रयास गर्ने बताएको छ। सत्तारूढ दल गठबन्धनमा आबद्ध दलहरूको निर्वाचन परिचालन सचिवालय समितिको संयुक्त बैठकले गठबन्धनका बागी उम्मेद्वारको उम्मेदवारी निष्क्रिय पार्न अधिकतम प्रयास गर्ने घोषणा गरेको हो। काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा शनिबार बसेको निर्वाचन परिचालन सचिवालय समितिको संयुक्त बैठकले सत्तारूढ दल गठबन्धनमा आबद्ध उम्मेद्वारहरूलाई पराजित हुन नदिन गठबन्धन दलभित्रका बागी उम्मेद्वारलाई निष्क्रिय बनाउन अधिकतम प्रयास गर्ने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचिवालयका सदस्य डाक्टर सुरेश आचार्यले आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा धेरैभन्दा धेरै ठाउँमा गठबन्धनका उम्मेद्वारलाई विजय गराउन, गठबन्धनका बागी उम्मेद्वारलाई निष्क्रिय बनाउन अधिकतम प्रयास गर्ने निर्णय गरिएको जानकारी दिएको छ। बैठकले बागी उम्मेद्वारलाई निस्तेज पार्ने काममा ध्यान दिन गठबन्धन दलका शीर्ष नेताहरूलाई ध्यानाकर्षण समेत गराएको छ। बैठकले नेकपा एमाले नेतृत्वको गठबन्धनले चुनावी आचार संहिता उल्लङ्घन गरेको आरोप लगाउँदै त्यसबारे निर्वाचन आयोगलाई सचेत गराउने निर्णय समेत गरेको छ। बैठकमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका नेताहरूको उपस्थित रहेको थियो। दर्शकबिन, यसैबीच यता आइसिसी T20 विश्वकप क्रिकेटको उपाधिका लागि आज इङ्ल्यान्ड र पाकिस्तान खेल्ने भएका छन्। फाइनल खेल अन्तर्राष्ट्रिय मेलबर्न मैदानमा नेपाली समयअनुसार दिउँसो 1:45 बजे सुरु हुनेछ भने T20 विश्वकपको यो आठौं संस्करण हो। इङ्ल्यान्ड र पाकिस्तान तेस्रो पटक फाइनलमा पुगेका हुन्। यो संस्करणको विजेताले दोस्रो पटक उपाधि जितेर वेस्ट इन्डिजसँगको रेकर्ड बराबरी गर्नेछ। वेस्ट इन्डिज समूह चरणबाटै बाहिरिएको छ। पाकिस्तानले सेमिफाइनलमा न्युजिल्यान्डलाई हराएको थियो भने इङ्ल्यान्डले भारतलाई 10 विकेटले हराएको थियो। लगातार दुई खेलमा पराजित पाकिस्तान सुपर 12को समूह 2मा दक्षिण अफ्रिका नेदरल्यान्डसँग पराजित हुँदा उपविजेताका रूपमा सेमिफाइनलमा पुग्न सफल भएको हो भने पाकिस्तान सन् 2009 को T20 विश्वकप च्याम्पियन र इङ्ल्यान्ड सन् 2010 को च्याम्पियन टोली हो। पछिल्लो समय पाकिस्तान र इङ्ल्यान्ड बीच 7वटा अन्तर्राष्ट्रिय T20 खेल भएकोमा इङ्ल्यान्डले 4 र पाकिस्तानले 3वटा जितेको छ। मेलबर्नमा आज वर्षाको सम्भावना समेत रहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले पाकिस्तानलाई सपोर्ट गर्नुहुन्छ या इङ्ल्यान्डलाई? अवश्य पनि तपाईँहरूको मनमा लागेको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदलाई खेलाउन ठानेको प्रधानमन्त्री देउवाले आरोप लगाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वभौम सत्ता सम्पन्न सांसदलाई खेलाउन ठानेको आरोप लगाएका हुन्। उनले संविधानमा नभएको अधिकार प्रयोग गरेर केपी शर्मा ओलीले दुई पटक संसद विघटन गरेको सन्दर्भमा उक्त आरोप लगाएका हुन्। चितवनको भरतपुरमा हिजो आयोजित लोकतान्त्रिक वाम गठबन्धनको चुनावी सभामा प्रधानमन्त्री देउवाले तत्कालीन प्रधानमन्त्री ओलीले सांसदलाई खेलाउन ठान्दै पटक पटक संसद विघटनको प्रयास गरेको बताएका छन्। प्रधानमन्त्री देउवाले भने एकबद्धता नेपाल बनाउन गठबन्धनका उम्मेद्वारहरूलाई जिताउन आवश्यक रहेको छ। गठबन्धनको उम्मेद्वारको विजयको सुरुवात चितवनबाट होस्, समृद्धको यात्राको थालनी चितवनबाट हुन्छ। प्रधानमन्त्री देउवाले भने वर्तमान सत्तारूढ दल गठबन्धन आगामी 3वटा चुनावसम्म कायम रहने ठहर समेत गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनको सुरक्षाको लागि नेपाली सेना परिचालन भएको छ। नेपाल सरकारको सिफारिसमा नेपाली सेनाका परमाधि समेत रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचन सुरक्षाका लागि नेपाली सेनालाई परिचालन गर्न स्वीकृति प्रदान गरेकी हुन्। सैनिक जनसम्पर्क तथा सूचना निर्देशालयका अनुसार मतदान सुरु हुनुभन्दा 10 दिन पहिले तोकिएको स्थानमा पुगी सुरक्षा तयारी सुरु गरिएको छ। निर्वाचन सुरक्षार्थ परिचालन भएसँगै एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाली सेनाले केन्द्र, प्रदेश र जिल्लामा निर्वाचन सुरक्षा कक्षा समेत स्थापना गरेको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी नारायण सिलवालले नेपाल निर्वाचन सुरक्षार्थ नेपाली सेना गत कार्तिक 4 गतेदेखि परिचालन भई शनिबारसम्म सबै स्थानमा पुगिसकेको जानकारी दिएका छन्। निर्वाचन सुरक्षार्थ 779 स्थानमा camping operating base OPD COP तथा प्लटुन अपरेटिङ बेस OPP स्थानमा भइसकेको बताएका छन्। एक प्लटुनमा 39 जना सैनिक रहने र 3 प्लटुन बराबर एक कम्पनी रहने गरी नेपाली सेनाको संरचना रहेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 4 गतेपछि आफ्नो नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। उनी ढुक्क समेत देखिएका छन्। कैलालीको अत्तरियामा हिजो आयोजित वृहत आमसभालाई सम्बोधन गर्दै उनले वर्तमान गठबन्धन विकास र समृद्धिको बाधक भएकोले जनताले नेकपा एमालेलाई नै मतदान गरेर देशको नेतृत्व दिलाउने बताएका छन्। मङ्सिर 4 पछि नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ, राष्ट्रिय महत्त्वका योजना अगाडि बढ्छन्। उनले भने अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनमा आबद्ध दलका नेतालाई देशको विकास, समृद्धि र राष्ट्रियताप्रति चिन्ता र चासो नदेखिएको टिप्पणी गरेका छन्। वर्तमान गठबन्धन देशको विकास र समृद्धिका लागि नभई भागभण्डाका लागि भएको उनको आरोप रहेको हो। नेकपा एमाले नेतृत्वको सरकारले 41 महिना 42वटा महत्त्वपूर्ण काम गरेको उल्लेख गर्दै उनले देशको समृद्ध र विकासका लागि नेकपा एमाले सरकार नै आवश्यक रहेको ठोकुवा समेत गरेका छन्। पछिल्लो समय देश अस्थिरतातर्फ उन्मुख भइरहेको दावी गर्दै अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने योजनामा नेकपा एमालेसँग मात्र भएको बताउँदै उनले गठबन्धनसँग देशको विकास र समृद्धिका लागि कुनै नीति कार्यक्रम नभएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले गरिब, असहाय, सुकुम्बासी र मुक्त कमैयाका समस्या नेकपा एमाले मात्रै समाधान गर्न सक्ने समेत उनले बताएका छन्। स्वाधीनताका पक्षमा लाग्ने पार्टीलाई जनताले जिताउने केपी शर्मा ओलीले ठोकुवा गरेका हुन्। कैलालीको लम्कीमा हिजो आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले निर्वाचन मार्फत जनताले राष्ट्रियता स्वाधीनताका पक्षमा सुदृढ दृढतातर्फ लाग्ने पार्टीलाई विजय गराउने समेत ठोकुवा गरेका छन्। नेकपा एमाले जिताउन कसैले रोक्न नसक्ने ठोकुवा गर्दै उनले ज्येष्ठ नागरिक, बालबालिका, युवा, अशक्त, अन्यायमा परेका नागरिकहरूलाई नेकपा एमाले सम्झने बताउँदै अध्यक्ष ओलीले भने देशमा ज्येष्ठ नागरिक छन् भनेर सम्झिने पार्टी नेकपा एमाले हो। 100बाट 5000 भत्ता पुर्याउने समेत योजना रहेको बताए। दर्शकबिन, यसैबीच यता अर्थविद डाक्टर स्वर्णिम वाग्लेले नेपाली काङ्ग्रेसका महामन्त्री एवं काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य समेत उम्मेद्वार रहेका गगन कुमार थापा आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्ने दावी गरेका छन्। शनिबार काठमाडौँको क्षेत्र नम्बर 4 को चुनावी कार्यक्रममा बोल्दै स्वर्णिम वाग्लेले यस्तो दावी गरेका हुन्। मुलुकको प्रधानमन्त्री बन्न गगन कुमार थापा सक्षम र तयार रहेको जिकिर गर्दै उनले भने थापासँग प्रधानमन्त्री बन्ने भिजन र सोही अनुसारको आफू जस्तै विज्ञहरूको टिम छ। उहाँलाई प्रधानमन्त्री बनाउन सके 10 वर्षभित्र मुलुकमा ठूलो परिवर्तन आउनेछ। पुराना पुस्ताका नेताहरूको योगदानको सम्मान गर्दै नयाँ नेतृत्वबाट मुलुकलाई अगाडि बढाउन अब सबै लाग्नुपर्ने धारणा अगाडि सार्दै उनले भने अबको नयाँ यात्रा चाहिँ नयाँ पुस्ताबाट नै ड्राइभ गर्ने खालको राजनीतिक प्रक्रियामा हामी गएका छौँ। फेरि गगन कुमार थापा प्रधानमन्त्री बन्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता निष्क्रिय भीम रावलमाथि नेकपा एमाले र सत्तारूढ दल गठबन्धनको दुवैको नजर रहेको छ। टिकट नदिएका कारण र आफ्ना विषयमाथि गरिएका टिप्पणीबारे नेतृत्वले छलफल नगरेसम्म चुनावी प्रचार प्रसारमा नहिँड्ने भीम रावलको अडानले यतिबेला निर्वाचनमा नकारात्मक असर पुग्ने डरले कारवाही नगर्ने मनस्थितिमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देखिएका छन्। उता भीम रावललाई सत्तारूढ दल गठबन्धनले पनि नियालेको छ। दर्शकबिन, पार्टीले टिकट नदिएपछि नेतृत्वप्रति आक्रोश र असन्तुष्टि पोख्दै आएका एमाले पूर्व उपाध्यक्ष भीम रावल चुनावी परिचालन उत्कर्षतिर पुग्दै गर्दा निष्क्रिय बसेका छन्। 27 असोजमा पत्रकार सम्मेलन गरेर औपचारिक धारणा राखेका भीम रावल त्यसयता चुनाव परिचालन सम्बन्धी पार्टीको कुनै पनि फोरममा सहभागी नभएपछि यति बेला नेकपा एमालेमा समेत हङ्गामा मचिएको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।